हामी मगरहरूको इतिहासविद मान्छौँ। त्यसै गरेर अहिले हामी माझ हुनुहुन्न स्वर्गीय गोरेबहादुर खपाङ्गेजी र अर्को उहाँ युवा हुनुहुन्थ्यो त्यो बेलामा, तर पनि उहाँले एउटा कम्युनिस्ट विचारधाराले अगाडि बढेको हुनाले, वामपन्थी विचारधारा भएको हुँदा युवा नेतृत्वहरू जो अगाडि हुनुहुन्थ्यो अथवा बुद्ध शिक्षालाई अलिकति अगाडि बढाउनको लागि केही त गर्नुपर्छ भनेर सोच ल्याउने जो के अरे शाक्य परिवारभित्रका साथीहरू हुनुहुन्थ्यो, उहाँहरू अहिले सबै हुनुहुन्न। तैपनि मैले भन्नुपर्दाखेरि हाम्रो दिपेन्द्र महर्जनजी, हर्षमुनि शाक्यजी, उहाँहरू चाहिँ पाको हुनुहुन्थ्यो भने युवाहरू डाक्टर केशवमान शाक्यजीहरू, त्रिरत्न शाक्यजीहरू, हाम्रा शाक्य सुरेनजीहरू, उहाँहरू चाहिँ उहाँहरूसितको भेटघाटमा गफ हुँदाखेरि उहाँहरूले होइन यो बाटो अलिकति सिक्नुपर्छ, जान्नुपर्छ, मिल्नुपर्छ भनेर सल्लाह सुझाव मान्न सक्ने साथीहरू ती तिनजना मगर अग्रज हुनुहुन्थ्यो भने सुरेश आलेजी चाहिँ युवा भएको हुनाले हुन्छ हुन्छ चाहिँ भन्नुभयो, तर भित्र हृदयमा चाहिँ उहाँको अब अहिले पनि डर छ जस्तो लाग्छ, किनभने उहाँ एउटा वामपन्थी राजनीति गर्ने भएको भएर अहिले नेकपा एमालेमा हुनुहुन्छ। उहाँसित हामी भेट भएर हामीले चाहिँ उहाँहरूलाई राम्रो अब मनले खान्छ कि महासचिव जस्तो मान्छे, संस्थापक महासचिव भनेपछि हामीलाई हृदयदेखि साथ दिनुपर्छ र यो अभियानलाई साथ दिनुपर्छ भनेर हामी उहाँसित गफ गर्ने गर्छौँ। तर उहाँले चाहिँ मुखले हुन्न चाहिँ भन्नुहुन्न, व्यवहारमा उत्रिन चाहिँ उहाँलाई गाह्रो छ, किनभने उहाँले गरेको राजनीतिक चाहिँ एउटा सत्तामा जाने र अब मन्त्री हुने काम भएको हुनाले उहाँले खुलेर बोल्न सक्नुभएको छैन। तर एमएसजीले चाहिँ पुस्तक नै लेखेर उहाँ अगाडि बढाइदिनु भयो र हामीलाई धेरै हौसला भयो त्यो पुस्तकबाट, जसको नाम थियो प्राचीन मगर र अक्खा लिपि भन्ने पुस्तक। त्यसै गरी त्यही पुस्तकलाई को आधार मानेर हाम्रो गोरेबहादुर खपाङ्गेजीले चाहिँ मगर सङ्घको अध्यक्षको नाताले देशभरि उहाँले यो शिक्षा चाहिँ यस्तो हो भनेर बुद्ध शिक्षालाई अगाडि बढाउनु पर्छ भन्ने निर्णायक भूमिका उहाँले खेलिदिनु भयो। त्यसले गर्दाखेरि हामी अगाडि आउन सफल भयौँ। तर कर्मकाण्ड आफै गर्दै अगाडि बढ्नु पर्दाखेरि समस्या कहाँनिर हुँदो रहेछ त भन्दा त्यति बेला अब बुद्ध शिक्षामा जानुपर्छ त भनियो। बुद्ध शिक्षाभित्र थेरावाद, महायान, वज्रयान भन्ने कुरा हाम्रो कानमा त्यो भित्र जाने त होइन, सुनेकै थिएन, चिन्दै चिन्दैन थियौँ। अब 55 सालमा चाहिँ मगर सङ्घले कार्यकर्ताहरूको तलका अथवा सर्वसाधारण मगरहरूको दबाबले उहाँहरूलाई निर्णय गर्नुपर्छ, तपाईँहरूले हामीलाई बाटो खोलिदिनुपर्छ, हामीलाई कर्मकाण्ड आफै गर मात्रै भनेर हुँदैन। कर्मकाण्ड गर्न कुनै पनि कर्मकाण्डहरू गर्नुपर्दाखेरि कुनै धर्मलाई आधार मानेर अगाडि बढ्नुपर्ने भइसकेपछि तपाईँहरूले चाहिँ यो कुरालाई निर्णय गरिदिनुपर्छ भनिसकेपछि हामी एउटा जुनियर कार्यकर्ता भएको हुनाले हामीले उहाँहरूलाई त्यो आग्रह गर्थ्यौँ। अनि त्यो कुरो 55 साल पर्खिनु पर्यो र 55 सालको अन्तर्राष्ट्रिय मगरहरूको अन्तर्राष्ट्रिय सम्मेलन गरेर झापाको बिर्तामोडमा असौजको 1, 2, 3, 3 दिनको गोष्ठीले अबदेखि मगरहरूले बुद्ध शिक्षालाई अपनाउने, बुद्ध धर्म मान्ने मात्रै भन्ने कुरा भयो। त्यो बुद्ध धर्मभित्र 3वटा लाइन छ भन्ने त्यो थाहा थिएन, हुन्छ भन्यौँ, पास गऱ्यौँ, हिँड्यौँ। त्यसको बादमा त्यसलाई अनुमोदन गर्नको लागि 57 साल पर्खिनु पर्यो अथवा सातौँ महाधिवेशन पर्खिनु पर्यो। सातौँ महाधिवेशनमा पुगेपछि त्यसलाई चाहिँ 55 सालमा गरिएको बुद्ध धर्मलाई अबदेखि मगरले धर्मको महलमा बुद्ध धर्म भनेर लेखाउनुपर्छ भन्ने कुरोलाई अनुमोदन गऱ्यौँ। तर त्यो भित्र के के छन् भन्ने कुरा चाहिँ महाधिवेशन गर्नुपर्ने भयो। महाधिवेशन गरेपछि एउटा समितिको रूप आयो। त्यहाँ तदर्थ समिति त थियो, तर त्यो तदर्थ समितिले खुलेर काम गर्न सकेको अवस्था थिएन र बुझ्न सकेको अवस्था थिएन। र त्यो अधिवेशन भइसकेपछि त्यो अधिवेशन चाहिँ 57 सालको चैत्र 30 गते, जुन अहिले हाम्रो माझमा हुनुहुन्न, हामीलाई असाध्यै हृदयदेखि सहयोग गर्ने जुन के अरे भिक्षु हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ अहिले अलिकति सुदर्शन भन्तेज्यू, उहाँले चाहिँ हामीलाई आफ्नो विहार चाहिँ 3 दिनसम्म हामीलाई के अरे त्यहाँ कार्यक्रम गर्न दिएर सहयोग पुर्याउनु भयो। अनि त्यसले 30 गते चैत्रको के अरे 30 गते एउटा समितिको रूप आयो, बनाइदिए। त्यो समितिको के अरे अध्यक्ष पनि मलाई सुम्पियो त्यो बेलामा। र त्यहाँबाट हामीले चाहिँ अलिकति अब त्यो 9 जनाको समितिले अब यो के रहेछ त भनेर भित्र पसेर हेर्दाखेरि, अध्ययन गर्दै हिँड्दाखेरि देश विदेशको बुद्धिस्टहरू के रहेछन् भनेर खोज्दै जाँदाखेरि बल्ल के चाहिँ थाहा पाइयो त भन्दा त्यो भित्र थेरवाद रहेछ। त्यो बेलामा हिनयान बढी अब के अरे उच्चारण गरिन्थ्यो, अनि महायान रहेछ र वज्रयान रहेछ भन्ने पनि त्यो थाहा पाइयो। त्यति भएपछि अनि हामीले संस्कारको कुरा हाम्रो चाहिँ प्रमुख थियो, समाजलाई कसरी आफैले संस्कार गरेर बाहुनबाट हाम्रा मगरहरूलाई आफै संस्कार गर्न सिकाउने र तयार बनाउने भन्ने भएको हुनाले हामी चाहिँ त्यो बाटो अगाडि बढ्दै गर्दाखेरि अगाडि बढ्ने क्रम त भयो, तर त्यो 58 सालको कुरा थियो। 58, 59, 60मा चाहिँ बाहिर हिँड्ने, धेरै प्रचार प्रसार गर्ने मौका पाइँदैन थियो, किनभने माओवादीको के अरे अभियान, उनीहरूको अब आन्दोलन के अरे जुन के अरे यो जनयुद्धको अब अगाडि बढेको हुनाले उहाँहरूले त्यो सहज हामीलाई पाइँदैन थियो कि एक ए टु बी अथवा एउटा जिल्लादेखि अर्को जिल्लामा जानलाई हामीलाई धेरै सास्ती हुन्थ्यो। अनि त्यो भएको हुनाले हामीले अधिवेशन पनि गर्न पाइएन। तर त्यो 9 जनाले 60 सालमा अधिवेशन गर्नुपर्ने, 9 जनाले राम्रो छलफल गर्ने मौका पाइयो र देश विदेशको संसारभरिका बुद्धिस्टहरूको कुरो पनि हामी सिक्न पाइयो, पढ्न पाइयो अथवा अध्ययन गर्न पाइयो र हाम्रो आफ्नो कर्मकाण्ड पनि हामीले अभ्यास गर्दै अगाडि बढ्यौँ। अगाडि बढ्दै गएपछि 63 साल र 63मा पुगेपछि अलिकति शान्त हुँदै गयो र 64मा शान्ति प्रक्रियामा आएपछि बल्ल फेरि हामीले 65 लाग्ने बित्तिकै हामीले दोस्रो महाधिवेशन गऱ्यौँ। त्यो दोस्रो महाधिवेशनबाट हामीले चाहिँ आफ्नो संस्कार आफै गर्नलाई आफ्ना पुस्तकसहित हामी अगाडि तयार भयौँ। त्यति बेला जाँदाखेरि हामीले के देख्यौँ त भन्दा महायान बुद्धिस्ट हुनलाई चाहिँ धेरै मगरहरूले मन पराउँथे, त्यो भित्र अलिकति आफूलाई सहज जस्तो मान्थे। महायानी भयो भने रक्सी पनि खान पाइने, मासु पनि खान पाइने, अलि सबैलाई राम्रो लाग्थ्यो। तर संस्कार गर्दाखेरि अरू संस्कार त ठिकै ठिकै मिल्दोजुल्दो, मृत्यु संस्कार चाहिँ झन् अप्ठ्यारो भयो हामीलाई। किन अप्ठ्यारो भयो त भन्दा एउटा बाहुन नपुज्ने भनेर चाहिँ मगर सङ्घले निर्णय गर्यो 51 सालमा। 58 सालदेखि अध्ययन गर्दै जाँदा 65 64मा पुग्दाखेरि त मृत्यु संस्कार अब के अरे मा हामीले अब महायानी बनेर मृत्यु संस्कार गऱ्यौँ भने 5वटा लामा गुम्बामा बसेर 10 वर्षसम्म संस्कारको कुराहरू सिकेर पोख्त भएर उहाँ क्वालिफाइड भएर आएको 5वटा लामा नभएसम्म हाम्रो लास चाहिँ नचल्दो रहेछ। अनि 5वटा लामा ल्याउँदाखेरि त एउटा बाहुनलाई तर्काउने, अब के अरे अर्को 5वटा लामालाई फेरि संस्कारमा ल्यायो भने त हामीलाई त हाम्रो संस्कार 5 गुणा महँगो हुने भयो। त्यस कारणले हामी महायान हुन सकिएन। फेरि वज्रयान के छ त? वज्रयान त झन् त्यो शिक्षा त हामी त लिन लागियो भने त झन् कति वर्ष पछाडि परिने भयो। त्यसले गर्दाखेरि अब थेरवादमा के सजिलो हो त भन्दा भए भिक्षु भिक्षुनी उपलब्धि भए उहाँहरूबाट गर्न सकियो, भएन भने पनि आफ्नै समाजमा भएका पाकाहरूले छोरा मान्छेले पनि अथवा छोरीले पनि नगर्नु भन्ने छैन भनेपछि हामीलाई त्यो सजिलो भयो। त्यो भइसकेपछि अनि हामीले आफ्नो समाजमा वापा र मापा भनेर नामाकरण गऱ्यौँ। वापा भनेको गुरुबा, मापा भनेको गुरुमा अथवा शिक्षक शिक्षिका भने जस्तो। त्यसरी काम अगाडि बढाएपछि हाम्रो समाजमा बुद्ध शिक्षा चाहिँ हामी थेरवादको सिस्टममा अगाडि बढ्ने र समाजमा चाहिँ वापा मापाहरू धेरैभन्दा धेरै उत्पादन गर्ने, अनि ती वापा मापाहरूले चाहिँ यो शिक्षालाई अगाडि बढाउने, प्रचार प्रसारमा मद्दत गर्ने भनेपछि हाम्रो मगर बौद्ध सेवा समाजको विशेष कार्यकर्ता भनेकै प्रचार प्रचारमा जनमानसमा पुग्ने हाम्रो कार्यकर्ता नै हाम्रो वापा मापाहरूको काम भयो र उनीहरूलाई अगाडि बढाएर अहिले देश विदेशमा त्यो काम अहिले पनि चालु रहिरहेको छ। तर अलि पछाडि हुँदै गएपछि हामी शिक्षातिर लाग्यौँ। परियति शिक्षा पनि हामीले कोसिस गर्दै गयौँ। विद्यार्थीहरूलाई श्रामणेरहरू बनाएर पढाउन पाइने ठाउँमा नेपालभित्र होस् वा बाहिर, श्रीलङ्का, बर्मा अथवा थाइल्यान्ड कहाँ पठाउन सकिन्छ श्रामणेरहरू पनि पठाउन सुरु गऱ्यौँ। त्यसै गरेर समाजमा पनि केही मान्छेहरूलाई जसले भनेको मान्छन् उनीहरूलाई परियति शिक्षामा पनि अगाडि कोसिस गऱ्यौँ। त्यसो गर्दै फेरि अलिकति पढे लेखेका मित्रहरूलाई पनि ल तपाईँहरूले यो परियति शिक्षा पनि पढ्नु पर्यो, पढिदिनु पर्यो, तपाईँहरू जान्ने हुनुहुन्छ भनेर उहाँहरूसित आग्रह गऱ्यौँ। त्यसै गरी फेरि अलिकति अझै पढे लेखेका विद्वानहरूलाई ल तपाईँहरूले यसमा डिग्री गरिदिनु पर्यो बुद्ध शिक्षामा भनेर आग्रह गऱ्यौँ। कसैले पनि सुन्नु हुँदैन थियो, किनभने त्यो यो कर्मकाण्ड गर्ने यस्तो यो बुद्ध शिक्षा भनेको चाहिँ यो एकदम सिधा मान्छेले मात्रै मान्नुहुन्थ्यो हाम्रो कुरा, हो कि। बाठो मान्छेहरूले त ठुलो ठुलो कुरा गर्नुपर्ने, अब छिटो छिटो सरकारमा जानुपर्ने अथवा छिटो छिटो ठुलो मान्छे हुनुपर्ने, छिटो छिटो धेरै पैसा कमाउनु पर्ने हुन्थ्यो। अब त्यो अलिकति नबुझ्ने मान्छेले मात्रै साथ दिनुहुन्थ्यो। तर अहिले चाहिँ बिस्तारै बिस्तारै त्यो शिक्षा पनि अगाडि बढ्दै गयो, परियति शिक्षा पनि अगाडि बढ्दै गयो। केही मान्छे कोविद हुन सुरु गर्नुभयो। त्यसै गरेर केही मान्छेले हाम्रा अब विद्वानहरूले डिग्री पनि एटेन्ड गरिदिनु भयो, डिग्री गरिदिनु भयो। अनि त्यसो हुँदै अगाडि बढेपछि पिएचडी गर्ने पनि इच्छा जगाइदिनु भयो। अहिले हाम्रो समाजमा अब टोपी लाएर हिँड्न चाहिँ भ्याउनु भएको छैन, तर पिएचडीको लागि पनि एकदम तयारी हुनुहुन्छ। त्यसरी अब शिक्षामा पनि हामी परियति शिक्षा अथवा के अरे यो दर्शन सम्बन्धीको शिक्षा अथवा भिक्षुहरू हुनको लागि अगाडि बढ्ने श्रामणेरहरूको पनि उत्तिकै अब लगाव अब आयो र त्यसरी हुँदै गएपछि अहिले हामी अलिकति अगाडि बढेका छौँ र हामीभित्र हामी अभियन्ता मात्रै नभएर अब विद्वानहरूको पनि तयारी हुँदै गएको हुनाले हाम्रो समाजमा हामीले नेपाल मगर बौद्ध सेवा समाजभित्र विद्वानहरूको के अरे जमात पनि कोविदज्यूहरू र डिग्री के अरे अध्ययन डिग्री गरिसकेका विद्वानहरू र पिएचडी गर्दै गरेका र अब के अरे पिएचडीको एनाउन्स हुन बाँकी हुने मित्रहरूलाई फेरि एउटा समिति बनाएर हामी बुद्धिजीवी परिषद बनाउने तयार भएका छौँ। त्यसै गरी अब हाम्रो वापा मापाहरूको कुरा चाहिँ धेरै अगाडि छ, धेरै राम्रो काम गरेका छन्, तर विकाससँग विकृति पनि छिर्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई पनि थाहा छ। त्यो भित्र एकाध मान्छेले चाहिँ मोनोपोली आफ्नो खुसी पनि गर्नले उटपट्याङ गरेर अथवा हामीले निर्देशन गरेको, हामीले बनाएको कर्मकाण्ड अथवा मगर संस्कार पद्धतिलाई पनि अलिकति विचार नगरेर आफ्नो खुसीले काम पनि गर्न खोज्छन्। त्यस्ताहरूलाई पनि हामीले विचार गरेर समाजमा अलिकति कन्ट्रोल गर्न पनि कोसिस गरेका छौँ। त्यसले गर्दाखेरि अब हामी मगर बौद्ध सेवा समाजले यहाँसम्म आइपुग्दाखेरि यी कुराहरू हामीले गर्न त सकेका थियौँ। अब यो कुरालाई हेरेर हामीलाई यहाँहरूले जुन मूल्याङ्कन गरिदिनु भयो र समिति पनि गठन गरिदिनु भयो, समितिले हामीलाई अब उहाँहरूको विचारले हाम्रो अलिकति भनौँ न योगदान पूर्ण त अब कति भइ गरिएको थियो, कोसिस त गरेका थियौँ, तर त्यसलाई देखेर त्यसलाई मूल्याङ्कन गरेर यहाँहरूले हामीलाई पुरस्कृत गर्नुभयो र पुरस्कृत गर्नेमा यो संस्था मात्रै नभएर जो समितिमा अब तिनजना के अरे विद्वानहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई यो विश्वास गरेर हामीलाई पनि यो स्थान दिनुभयो। त्यसको लागि चाहिँ नेपाल मगर बौद्ध सेवा समाज हृदयदेखि संसारभरिका मगर, थेरवादी मगरहरू सबैलाई खुसी बनाउनु भयो। त्यसको लागि चाहिँ हामी सबैको तर्फबाट, संस्था मात्रै नभएर सबै मगरहरू जो थेरवादमा अगाडि बढ्नु भएको छ उहाँहरूको तर्फबाट हामीले यो संस्था र मूल्याङ्कन समिति सबैलाई र यहाँहरू सबैलाई धेरै धेरै साधुवाद टक्र्याउन चाहन्छु। र म दुईटा तिनवटा कुरा चाहिँ अझै समय अलिकति के अरे लामो होला, तर म एकदम छोटकरीमा भन्न चाहन्छु र त्यति कुरा राखेर म बिदा हुनेछु। ती कुरा के हुन् त भन्दा अब हामी शिक्षाको बाटोमा अगाडि बढ्नको लागि हामीले समिति त बनाएका छौँ, तर त्यो समिति मात्रै बनाएर भएन। त्यो समितिले अगाडि बढाउने कार्यक्रम जुन हो, उहाँहरूको अब बुद्धिजीवी परिषद भनेको उहाँहरूले अलिकति हाम्रो जुन धार्मिक संरचनाहरू छन्, विशेष गरेर भ्यालीभन्दा बाहिर त्यस्ता संरचनाहरू चाहिँ अहिले हेऱ्यो भने हुन त यो भित्र पनि हिन्दूकरण भइसकेको छ, नाम पनि धेरै बिग्रिसकेका होला, यो मूल्याङ्कन त यहाँहरूलाई थाहा छ। तर बाहिरको भेली बाहिरको कुरा गर्नुहुन्छ भने त्यहाँ भएका मठ मन्दिरहरू हिजो थानको हिसाबले हाम्रो भाषामा थान भनिन्थ्यो, ठुलो भवन भए पनि थान, दुईटा ढुङ्गा ठड्याएर माथिबाट ढुङ्गैको छपरी लाए पनि त्यो पनि थानै हुन्थ्यो, चाहे त्यो कुल थान होस्, चाहे त्यो देवी के अरे को थान होस्, चाहे त्यो बराह थान होस्, चाहे जेसुकै होस्। तर ती सबै अहिले सबै हिन्दूहरूको नाम त्यहाँ गाँसिसक्यो, क्रियाकलाप पनि गाँसिसक्यो, नाम मात्रै कता कति ठाउँहरूमा मगर पुज्यारी भनेर एउटा दुईवटा देख्न सक्छौँ। तर त्यो मगर पुज्यारीलाई पनि उदाहरणको लागि कस्तो बनाइदिइसके त भन्दा कोट भनेको हतियार राख्ने ठाउँ हो। त्यति बेलाका राज्य सत्ता चलाउने अग्रजहरूले अथवा राजाहरूले अथवा सत्ता चलाउने सत्ताधारीहरूले हतियार राख्ने ठाउँलाई कोत भनिन्छ। त्यो कोतको पुज्यारी अहिले पनि मगर भनेर नाम चाहिँ मगरको राखिन्छ। तर त्यो पुज्यारी त्यो कोटमा पूजा गर्न पुज्यारी चाहिँ 7 दिनसम्म उपवास राखेर अनि कालरात्रिको दिनमा पुज्यारीहरूलाई त्यहाँ सिँगार पटार गरेर ल्याउँदाखेरि कस्तो रूप हुन्छ त भन्दा खोँडा र खुकरी बोकेर सिँगार पटार गरेर मगरलाई उभ्याएका हुन्छन्। भनेपछि यहाँहरू सबै विद्वान हुनुहुन्छ कि खोँडा र खुकरी बोकेर बसेपछि उभिएपछि त्यो मान्छे त्यो मगर पुज्यारी हो कि हत्यारा हो। नाम चाहिँ पुजारी दिइएको छ मगरलाई, कर्म चाहिँ उसलाई हत्याराको बनाइसकिएको छ। त्यसो भएको हुनाले यी यस्तो तमाम ठाउँहरू छन्, चाहे त्यो मनोकामना भन्नुहोस्, चाहे त्यो गोर्खा दरबार भन्नुहोस्, चाहे त्यो आलमदेवी भन्नुहोस्, चाहे त्यो पाल्पाको भैरव स्थान भन्नुहोस्, चाहे त्यो धरानको बुढा सुब्बा भन्नुहोस्, यस्ता धार्मिक स्थलहरू तमाम मगरहरू मगरातमा रहेका त्यस्ता अब संरचनाहरू सबै हिन्दूकृत भएको छन्। हिन्दूकृत त भयो भयो, त्यहाँ भएका मान्छेहरू पुजारीहरू पनि सबै उनीहरू घुसिसकेका छन्, बाहुनहरू घुसिसकेका छन्। बाहुन भन्दाखेरि यो बाहुन त नभने हुँदो हो नि भन्ने धेरै मान्छेहरूको प्रश्न आउँछ। तर के गर्ने, प्रसङ्गवश उनीहरूको प्रसङ्ग आउँदाखेरि उनलाई गाली गरेको त होइन, तर पनि उनले गरेको, उनले सिकाएको शिक्षा अथवा हाम्रा मान्छेलाई अहिलेसम्म उहाँहरूले गरेको क्रियाकलाप चाहिँ अब भन्नुपर्दाखेरि त्यो कुरा आउने। त्यसले गर्दाखेरि यहाँहरूले पनि नभन्नुहोस् भने पनि भन्न परिहाल्यो, चित्त नदुखाउनु होला। त्यसले गर्दा अब ती त्यस्ता कुराहरूलाई लिपिबद्ध गरेर कम्तीमा नामहरू अथवा त्यहाँको सबै कुराहरू बिगारिदिएको भए पनि त्यसलाई चाहिँ रिसर्च गरेर लिखित रूपमा ल्याएर हाम्रो समाजलाई फेरि पढाउन पाइएन भने, त्यो शिक्षा दिन पाइएन भने उनीहरू चाहिँ त्यही कुरालाई पत्याएर बसिरहन्छन् कि उहाँ हाम्रो जस्तो छैन, त्यो अहिले त्यो अरूको जस्तो भइसकेको छ। त्यसो भएको हुनाले त्यो रिसर्च गर्नको लागि फेरि चाहिन्छ पैसा चाहिने। अब पैसा सरकारमा जाउँ भने यो बौद्ध शिक्षामा लाग्ने अथवा मगरहरू त झन् त्यो पहुँचमा हामी पुगेकै छैनौँ। हाम्रो राजनीति गर्ने मगरहरू जो काङ्ग्रेस भएर अथवा एमाले भएर अथवा माओवादी भएर लाग्ने मगरहरू पनि खासै बौद्ध शिक्षा अनुसार चाहिँ बुझ्ने खालका छैनन्। त्यसो भएको हुनाले सरकारमा पनि हामी बिस्तारै बिस्तारै कोसिस गरौँला, तर यस्ता गैर सरकारी अथवा कोही डोनरहरू, दाताहरू कोही हुनुहुन्छ, धनाढ्यहरू र उहाँहरूको इच्छा चाहिँ बुद्ध शिक्षालाई केही सहयोग गर्न इच्छा हुने महानुभावहरू हुनुहुन्छ भने त्यस्तो ठाउँहरू यहाँले हामीलाई अलिकति गाइड गरिदिनु भयो भने हामीले त्यो शिक्षालाई कम्प्लिट गर्नका लागि हाम्रा पढ्दै गरेका विद्यार्थीहरूलाई त्यो कामहरू दिएर उनीहरूलाई पनि शिक्षित बनाउने र त्यो दस्तावेजमा ल्याएर हाम्रो समाजलाई पनि शिक्षित बनाउने र हिजो यो थियो र आज यो भएको छ र भोलि यो चाहिँ सधैँभरि यो नरहन सक्छ, तर यसको इतिहास यसो हो है भनेर दस्तावेज बनाउने इच्छा छ। त्यसको लागि यहाँहरूको पक्कै पनि सहयोगहरू पुग्नेछ, आफूले गर्न सक्ने आफ्नो एङ्गलबाट भन्ने आशा गरेर राखेका छौँ। अर्को कुरा चाहिँ भन्नै पर्ने फेरि हजुर, अर्को कुरा के भने हामीले बिहार बनाउन लागेका छौँ। बिहार भनेको यतिखेर आइपुग्दाखेरि असाध्यै जरुरी ठानेर हामी पनि बुझेर बिहार बनाउनु भनेर कोसिस गरेका छौँ। तर बिहार त्यो एक आना जग्गामा पनि, चार आना के अरे जग्गामा पनि, अथवा एक रोपनीमा अथवा 5 रोपनीमा अथवा 5 बिघामा होला। अब त्यो सानातिना बिहारहरू भनेको त्यो मान्छे जम्मा भएर यसो छलफल गर्न मिल्ने मात्रै छ, खासै भन्तेज्यूहरूलाई राख्न सकिने बिहार बनाउन सकेका छैनौँ। त्यस्ता ठाउँहरू केही ठाउँमा हामीले सङ्ग्रह गर्न लगाएका छौँ, जस्तो सुर्खेतमा छ, त्यो चाहिँ अब नेपालगञ्जमा छ होइन, त्यसै गरेर रूपन्देहीतिर, कपिलवस्तुतिर अथवा पूर्वतिर उदयपुरतिर हामीले जग्गाको सङ्ग्रह गरेका छौँ, तर बिहार बनाउन सकेका छैनौँ। त्यस कारणले हामी आफूले पनि बिहार बनाउनको लागि अहिले रूपन्देहीको के अरे कञ्चन गाउँपालिकामा हामीले अब कोसिस गरेका छौँ। त्यो लुम्बिनीदेखि 17 किलोमिटर पर्छ त्यो ठाउँ। अनि त्यो ठाउँ चाहिँ जुन के अरे हाइवेबाट 10 किलोमिटर के अरे लुम्बिनी साइडतिर जानुपर्छ। अनि त्यो चाहिँ कपिलवस्तु र के अरे रूपन्देहीको बोर्डरमा पर्छ।
त्यसलाई कञ्चन गाउँपालिका भनिन्छ, रुद्रपुर पनि भन्छ त्यो 3 नम्बर वडालाई। 4 नम्बर चाहिँ हाम्रो बिहार बनाउने थलो छ। त्यहाँ हाम्रो बिहार अब हामी बनाउनको लागि केही प्रयासहरू भएर अब करिब करिब कागजपत्रहरू अब तयार भएको छ। त्यसलाई अगाडि बढाउनको लागि हामीले धेरै किसिमको अभियानहरू अगाडि बढाउने कोसिस गरेका छौँ। यहाँहरूले पनि त्यो बिस्तारै सुन्न पाउनुहुनेछ र यो अभियानलाई पनि यहाँहरूको पनि सहयोग पक्कै पनि हुनेछ। र त्यस्ता दाताहरू, त्यस्ता बाटोहरू बनाउनको लागि हामी बिहारको त्यति अनुभवी छैनौँ, तर पनि हामी कोसिस गरेका छौँ यहाँहरूकै सल्लाह सुझावहरू लिएर। त्यसको लागि सहयोगहरू पनि यहाँहरूले आफ्नो के अरे तर्फबाट र सङ्घ संस्था लगायत सबैको तर्फबाट यहाँहरूको अनुभव अनुसार त्यसलाई पनि सहयोग पुर्याउनुहुन्छ भन्ने हामी आशा गर्दछौँ र यो अभियानमा हामी अगाडि बढेका छौँ। यो अभियानको लागि अब नक्सा पासै गरेर अगाडि बढ्नको लागि एक महिना पछाडिदेखि हामी त्यो अभियानमा अगाडि जान्छौँ। त्यसको लागि त्यो लाग्नु सक्छ, समय लाग्नु सक्छ। हाम्रो जग्गाको क्षेत्रफल चाहिँ झन्डै झन्डै 7.5 बिघा बढी छ, कमी छैन। त्यसमा चाहिँ हामी बनाउँदैछौँ। त्यसको लागि यहाँहरूलाई मैले अलिकति इन्फर्मेसन राख्न सकेँ। यो र यो बाहेक अन्य अभियानहरू पनि हामी अगाडि बढाउनेछौँ। त्यसको लागि यहाँहरूको पनि सपोर्ट चाहिने छ, त्यो गरिदिनुहुन्छ भन्ने हामी विश्वासका साथ यति कुरा राखेर म यहाँहरूबाट बिदा हुन चाहन्छु। धैर्य गरेर सुनिदिनु भयो, त्यसको लागि म संस्थाको तर्फबाट धेरै धेरै साधुवाद टक्र्याउँदै मेरो आफ्नो कुरा यहीँ अन्त गर्छु। भवतु सर्व मङ्गलम।